साथीहरू, तपाईँहरूको पनि भिडियोको साइडमा रहेको चाहिँ डलरको अप्सनमा चाहिँ येल्लो कलरको चाहिँ यस्तो देखाइरहेको भने तपाईँको चाहिँ त्यस भिडियोमा चाहिँ इन्कम आउन बन्द भएको छ। के तपाईँहरूलाई थाहा छ? तपाईँहरूको कुनै पनि भिडियोमा त्यस्तो खालको अप्सन आयो भने तपाईँहरूले चाहिँ त्यसलाई ठिक गर्नुपर्ने हुन्छ, होइन भने तपाईँको चाहिँ इन्कम स्रोत बन्द हुनेछ। त्यसैले तपाईँहरूले एकचोटि आफ्नो सरर र सम्पूर्ण भिडियोहरूमा चाहिँ एकचोटि चेक गर्नुहोला। साथीहरू, यो कुनै ठुलो समस्या त होइन, तर तपाईँहरूले चेक गर्नु भएन भने इन्कम स्रोत बन्द हुने गर्छ। त्यसैले चाहिँ यसलाई पनि बेला बेलामा चेक गर्नुपर्छ। हो साथीहरू, आज म तपाईँहरूलाई यस विषयमा चाहिँ जानकारी गराउन गइरहेको छु कि सिम्पली यसलाई चाहिँ हामीले कसरी ठिक गर्न सकिन्छ र साथीहरू, यस्तो खासमा चाहिँ किन आउँछ त भनेर पनि तपाईँहरूले बुझ्न जरुरी छ। यदि तपाईँले चाहिँ टाइटल कसैको चाहिँ same to same copy paste गरेर राख्नुभयो भने अथवा चाहिँ तपाईँले चाहिँ होइन यो ब्यानरमा चाहिँ कसैको ब्यानर चोरेर लगाउनु भयो भने यस्तो खालको समस्या देख्ने गर्छ। तर कतिपय केसहरूमा चाहिँ साथीहरू, तपाईँले कुनै पनि मिस्टेक नगर्दा पनि वाइटी स्टुडियोलाई चाहिँ शङ्का लागेको भरमा उसले यस्तो खालको अप्सन लगाइदिने गर्छ। सो साथीहरू, म तपाईँहरूलाई चाहिँ यस विषयमा चाहिँ अब बताउन गइरहेको छु हामी कसरी सेट गर्ने है त। सबैभन्दा पहिला त म यसलाई क्लिक गर्छु। क्लिक गरिसकेपछि साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ जुन लिमिटको अप्सन आएर बसेको छ होइन, यो लिमिटलाई चाहिँ अब हामीले ग्रिनमा बनाउनु पर्ने हुन्छ। सो साथीहरू, सबैभन्दा पहिला हामीले यसलाई क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आएको छ। साथीहरू, तपाईँहरूलाई चाहिँ पढ्न आउँछ भने मजाले पढ्दा पनि हुन्छ, पढ्न आउँदैन भने सिम्पली केही पनि नगर्नुहोस्। जस्ट here, just साथीहरू, तपाईँले चाहिँ हेर यहाँ होइन, रिक्वेस्ट रिभ्यूमा चाहिँ क्लिक गर्नुहोला। साथीहरू, भिडियो छोटो छ, स्किप नगर्नुहोला, नत्र भने फेरि मिस्टेक पनि हुनसक्छ। सो सरी है। रिक्वेस्ट रिभ्यूमा चाहिँ क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आएको छ। साथीहरू, यहाँ पढ्न सक्नुहुन्छ, I have double checked that my video भनेको छ, सर्टिफाइड होइन, सर्टिफाइड the YouTube भनेको छ। साथीहरू, यो पढ्नुपर्ने आवश्यक पनि छैन, इङ्ग्लिस पढ्न अलिक गाह्रो गाह्रो पनि लाग्छ कि मलाई त। सो त्यसमा चाहिँ तपाईँले क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि साथीहरू, यस्तो खालको इन्टरफेस खुलेर आएको छ। अब सिम्पली तपाईँले चाहिँ यहाँ सबमिट रिक्वेस्टमा क्लिक गर्नु होला। सबमिट रिक्वेस्टमा क्लिक गरेपछि रिक्वेस्ट गइसकेको छ। तपाईँले चाहिँ वाइटी स्टुडियोलाई चाहिँ रिक्वेस्ट पठाइसक्नु भएको छ कि यो भिडियो मेरो हो भनेर है। अब साथीहरू, तपाईँहरूले चाहिँ 24 घन्टा वेट गर्नुपर्छ। कतिपय केसमा चाहिँ लगभग यो 25-30 घन्टा लाग्छ। अनि तपाईँको चाहिँ जुन यो मोनिटाइजेसनको चाहिँ जुन कलर आएको छ, यो कलर चाहिँ चेन्ज हुन्छ र ग्रिन कलर आएर बस्छ। अनि तपाईँको चाहिँ भिडियोमा फेरि इन्कम सुरु हुने गर्छ।
देख्न सक्नुहुन्छ साथीहरू, 24 घन्टापछि अहिले चाहिँ ग्रिनको कलरमा चाहिँ डलरको अप्सन आइसकेको छ। अब यो भिडियोबाट पनि इन्कम सुरु हुनेछ है त साथीहरू। यसरी नै तपाईँहरूले पनि आफ्नो यस्तो कुनै बिग्रिएको छ अथवा कुनै यस्तो समस्या आएको छ भने यो तरिकाबाट चाहिँ तपाईँहरूले चाहिँ सेटिङ मिलाउन सक्नुहुन्छ। हुन्छ साथीहरू, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। मैले युट्युबसँग सम्बन्धित विषयमा रहेर चाहिँ भिडियो बनाउने गर्छु। थम्बनेल कसरी बनाउने, ब्यानर कसरी बनाउने होइन, लोकेसन कसरी सेट गर्ने आदि इत्यादि विषयमा चाहिँ मैले भिडियोहरू बनाउने गर्छु। तपाईँहरूलाई पक्कै पनि उपयोगी बन्न सक्छ। च्यानल भिजिट गर्न चाहिँ नबिर्सिनु होला। नेक्स्ट भिडियोमा फेरि हामी जोडिनेछौँ। जबसम्मको लागि।